अनि हामी पारी जान्छ। क्लियर यस्तो राम्रो देखिन्छ नि। Hello everyone, namaste everyone, hope you guys are fine. It's your boy Mandil Rides behind the camera. अनि आज चाहिँ हामी चारजना छौँ। हामी आज भोलि सन्डे हो, आज चाहिँ स्याटरडे हो। हामी सन्डे राइड नगएर आज स्याटरडे नै राइड जाने भनेर निस्केको। We have four, Srijan on his 890 Super Duke, Rohit Dai on his MT-09, अनि स्वरूप दाई चाहिँ स्वरूप दाईको त्रिपल आरमा। आज अ बिट लङ राइड हुन्छ होला। अब यहाँबाट हामी पहिला वाइजम्यान फेरी जान्छौँ, त्यहाँ गएर कफी सफी खान्छौँ, अनि एकछिन बस्छौँ, चिल गर्छौँ, अनि फेरि हामी एकचोटि लुप हान्छौँ होला उता ओल्ड प्याकको बाटो जानेनिर। We'll be having like quite long route, आज लामै बाटो हुन्छ होला। तर धेरै पछि यस्तो सनी भएको यार। भोलि त तर रेन देखाएको छ होला, त्यही पनि आज निस्केको हामी। यो बाटोहरू चाहिँ सबै ओल्ड प्याककै बाटो होला सायद। म पनि यो मेरो सेकेन्ड टाइम हो त्यो बाटो गएको। त्यो ओल्ड प्याकको जस्तो त्यस्तो त्यो ल्याप हान्ने यताउता गर्ने जस्तो बाटो छैन त्यहाँ। जस्ट एउटा सानो लुप छ एउटा। There is one interesting thing over there. के छ भने टक्क हामी एउटा बोटमा चढेर पारी जान्छौँ, अनि पारी मजाले चलाउँछौँ। त्यहाँ चाहिँ अब सानो स्टिफ सानो बाटो छ, लाइक त्यस्तो पिच बाटो पनि छैन, त्यस्तो कच्ची बाटो पनि छैन, ठिक्कको बाटो छ। अनि त्यहाँनिर चाहिँ हामी चलाउँछौँ त्यहाँबाट, अनि पुरै मोटरवेबाट निस्किन्छौँ त्यहाँबाट। तर रमाइलो छ ठाउँ, तर त्यस्तो चलाउनलाई चाहिँ होइन, लाइक जस्ट नर्मल राइडिङको लागि जाँदा चाहिँ एकदम बेस्ट ठाउँ हो। तर हेरौँ कतिको चलाइन्छ, के चलाइन्छ। त्यो बेसिकल्ली अब हामी यहाँबाट निस्किँदाखेरि चाहिँ प्रायः जस्तो सबै यो रोडकै बाटो नै जाने हो, बिचमा एउटा फरेस्ट रोड छिर्ने हो, त्यही हो। नर्मल चाहिँ यही बाटो नै गइन्छ, नथिङ मच। अनि म घरबाट चाहिँ 8 बजे निस्केको हो। अनि 8 बजे निस्केर आएर हामी ड्रिङ्क्स खायौँ, एकछिन बस्यौँ। सो हामी चारजना जस्ट भेला भयौँ, अनि पछि चाहिँ निस्केको। हौ मेबी सन्डे टुमोरो, सन्डे पनि भोलि काहीँ गयो भने सन्डेको पनि भ्लग निकाल्छु। यो डुरल भन्ने ठाउँ आइसक्यौँ। अब यहाँबाट नजिक नजिकै छ होला, मेबी अझै 20-25 मिनट। It's somewhere around के त्यो डुरल भन्ने ठाउँ हो, डुरल, DURAL, डुरल भन्ने ठाउँ हो। यहीँबाट डुरल वाइजम्यान फेरी हामी जान लागेको चाहिँ आज वाइजम्यान फेरी है गाइज। ल गाइज, अब हामी तेल हालेर दाइकोमा तेल हाल्नु थियो, दाइले तेल सेल हालेर निस्किनु भयो। अब यहाँबाट त सबै सिङ्गल लेन बाटो छ यार। अब गाडीलाई पेल्दै पेल्दै जानुपर्छ होला, यस्तो ओभरटेक हान्दै केटा हो। तर यहाँ सबै सिङ्गल लेन बाटोहरू छ। सब सिङ्गल लेन बाटो हो क्या यो। अब र रमाइलो छ यार यो एरिया। आनन्दले त्यो चलाउँछु भनेर आउनु भन्दा नि आनन्दले चिलमा चलाउँछु, आज चिल गर्छु, त्यस्तो यताउता गर्दिनँ भन्नको लागि एकदम बेस्ट लाग्छ मलाई यो रुट। बाइकहरू पनि आउँछ त्यहाँ, बेसिकली यस्तो स्पोर्ट्स बाइकहरू यताउता भन्दा नि हार्लेहरू धेरै आइरहेको हुन्छ, किनकि मैले लास्ट टाइम जाँदाखेरि देखाएको थिएँ हार्लेहरू धेरै थियो। रादर देन this sports बाइकहरू, यो नेकेड बाइकहरू भन्दा हार्ले क्रुजिङ बाइकहरू अलिक धेरै थियो, क्रुजिङ एडभेन्चर बाइकहरू अलिक धेरै थियो क्या। त्यहाँ चाहिँ बुढा बुढाहरू रिटायर भएर टक्क जान्छन्, टक्क पबमा बसेर बियर सियर खान्छन् अनि फर्किन्छन्, त्यही हो क्या।
As you guys know or not, अनि यहाँको फुल लाइसेन्स भएपछि बियर खान पाउँछ, तर सर्टेन लिमिटसम्म खान पाउँछ। That's around like 0.005 पर्सेन्टेजको बियर खान पाउँछ होला, समथिङ एराउन्ड 3 बोटल्स, अनि त्यति खान पाउँछ। अनि उनीहरू जान्छन् बाइक लिएर, अनि चिल गर्छन् बियर सियर खाएर, खाजासाजा खाएर, अनि उताबाट लुप हानेर हाइवेबाट निस्किन्छन् क्या प्रायः जस्तो। चलाउने भन्ने बाटो चाहिँ यही नै हो यहाँ होइन, उता ओल्ड प्याकको जस्तो छैन। चलाउने बाटो चाहिँ यस्तै यस्तै हो यहाँ, टक्क वान वे बाटो छ, वान लेनको। आनन्दले त्यो ओल्ड प्याकमा हामी डाउन हिल गएको जस्तै हो। अलराइट गाइज, उतै वाइजम्यान फेरीमा गएर भेटौँला हामी, बसेर खाजा खाने बेलामा भेटौँला है त। अलराइट गाइज, हामी चाहिँ वाइजम्यान फेरी आइसक्यो। अब यहाँबाट तल फेरी सेरी चढ्छौँ। भर्खर यहाँ माथि खाजासाजा खाएको, एकछिन मात्र बस्यो हामी, 5 मिनट जति। रेस्टरुमहरू गएर एकछिन ब्रेक बस्यो। अब यहाँबाट हामी त्यहाँ तल फेरी चढेर पारी जान्छौँ। अनि पाइ इन the sky पनि जाने कुरा भएको छ अहिले। त्यहाँ गएर एक दुई ल्याप हानेर अनि हामी घर फर्किन्छौँ सिधै। त्यहाँ अब यहीँ 1 मिनटको बाटो हो, यहाँ तल सिधै अब बोटमा गएर भेटौँ न है। ल गाइज, हामी यहीँबाट हो बोटमा चढ्ने चाहिँ। अब बोटमा चढ्छौँ अनि हामी पारी जान्छौँ। यहाँ पारी जाने रुटै छैन, यहाँ बोटै चढेर जानुपर्छ, त्यही भएर हो। अब यो गेट खोल्न कुर्नु पर्छ, अनि गेट खोलिसकेपछि चाहिँ will go forward. ल खोलिदियो, अब यसले यहाँको गेट खोल्छ। यही हो बाटो। अब यो चाहिँ एकदम न्यारो बाटो छ यहाँनिर। एकदमै न्यारो न्यारो बाटो छ। अब यहाँबाट हामी पाइ इन the sky जान्छौँ, त्यहाँनिर एक दुई ल्याप हान्छौँ। आज पनि यो भ्लगमा पनि म पाइ इन the स्काईमा ल्याप हानेको भिडियो राख्छु। अहिलेको लागि चाहिँ यही बाटो जाउँ। अनि एकदम चिसो छ। मैले अहिले हिटेड ग्रिप्स छ मेरो बाइकमा, हिटेड ग्रिप्स अन गरेको छु, एकदम तातो भइरहेको छ होइन। यो चाहिँ एकदम राम्रो हो यस्तो टाइममा चाहिँ हिटेड ग्रिप्स भएको। नभए अघिसम्म यो ग्लोभ्स लगाउँदा नि हात चिसो भइरहेको थियो। This is my second time on this route. म एकचोटि पहिला मेरो डुकाटीमा थिएँ, अनि पछि अहिले यसमा आएको छु।
तर मलाई डुकाटीमा आउँदाखेरि एकदम गाह्रो लागेको थियो, किनकि म युज टु भएको थिइनँ त्यो डुकाटीमा। त्यो डुकाटीमा नि मैले एउटा दुइटा राइड त हानेको थिएँ, त्यही पनि म युज टु भएको थिइनँ त्यो डुकाटीमा। यसमा चाहिँ अलि युज टु भएको छु जस्तो लाग्छ। यहाँ चाहिँ एकदम मान्छेहरू पनि बस्छ, अनि त्यस्तो डिस्टर्ब गरेर चलाउनु पनि भएन, किनकि यहाँ मान्छेहरू पनि बस्ने घरहरू छ मान्छेहरूको। त्यही हो, यसरी कति कति बाइकर्सहरू यहाँ बसिराखेका हुन्छन्। प्रायः जस्तो यस्तो एडभेन्चर या नेकेड स्पोर्ट्सहरू लिएर आइरहेको हुन्छ। त्यस्तो स्पोर्ट्स बाइक चाहिँ मैले यहाँ त्यति देख्दिनँ। तर बाटो रमाइलो छ यार, त्यो जङ्गलको बिचबाट। यो नेपालमै छु, नेपालमै सुपर बाइक चलाइरहेको छु जस्तो फिल आउँछ कि। म त्यहाँ अघि नै आउट अफ ट्र्याक गएको थिएँ, तर मलाई हल्का साइको लागेर हो, त्यहाँनिर धुलो छ जस्तो लागेर आउट अफ ट्र्याक गएर मैले लिन गरेको हो। That's my bad, तर गर्नुहुन्न है। यो बाटो चाहिँ क्लियर यस्तो राम्रो देखिन्छ नि view. Look at this view guys यार, fuck man, best छ यार। एउटा बाइकर्सहरू भेट्यो, स्पोर्ट्स बाइकै लिएर आएर छ, दामी दामी R1हरू डुकाटीहरू थियो जस्तो लागेको थियो। राम्रोसित अगाडिबाट त देखाएको छैन। We just going like किन सेम लाइनअप सबैजना मिठो देखाएको छ, राम्रो देखाएको छ के। सबैले अब त्यस्तो गाडीलाई पेल्ने सेल्ने यताउता गरेको छैन, सबैजना आफ्नै लाइनअपमा आनन्दले हिँडेको छ। That's best over here in Australia. सबै आफ्नै लाइनअपमा मजाले हिँड्छ क्या, त्यो कसैले कसैलाई पेल्ने यताउता गर्दैन क्या। They know their limit के। अब कोही कोही चाहिँ हुन्छ होइन एकदम पेल्ने बाइकहरूलाई गाडीहरूलाई, तर some rider respect for them के होइन, they know their limit and कसरी चलाउने के चलाउने they know it के। यहाँ बाटोमा यो बाटोमा कसरी चलाउने, कहाँ ओभरटेक गर्ने कहाँ नगर्ने। तर गाडीले नै आफै छोडिदिन्छ, गाडीहरूलाई पनि थाहा हुन्छ ओ there is a lot of bikers behind भनेर, अनि उनीहरूले पनि छोडिदिन्छ क्या। ऊ जसको र मेरो सुट एउटै हो यार, यो सौरभ दाईको बाइकको अगाडिको मान्छेको र मेरो लाइक सेम सुट हो अल्पाइन स्टारको। यिनीहरू चाहिँ यहीँसम्म हो जस्तो छ। R1 रहेछ सबै, दुईवटा R1 रहेछ।
2000 years later.
Alright guys, हामी चाहिँ उताबाट वाइजम्यान फेरीबाट सिधै हामी यता आइसक्यौँ। As you guys know or not, this is the whole pack. मेरो लास्ट भिडियोमा नि छ। हामी होल प्याक आइसक्यौँ, उताबाट एक राउन्ड हानेर हामी यता होल प्याक आइसक्यौँ। म यहाँ भर्खर बसेको हो, एक ल्याप हानेर आएको हो, अनि भर्खर यहाँ बसेको हो। सौरभ दाई भर्खर ल्याप हानेर जानुभयो, उता माथि जानुभएको छ। म चाहिँ यहाँ मेरो माइक साइक सेटअप गर्नलाई बसेको। Let's see how it goes. म चाहिँ माइक सेट गर्नु परेर म यहाँ रोकेको। Now let's go, ढोकौँ। प्रायः जस्तो राइडरहरूले चाहिँ उहाँबाट घुमाउँछ, हामी चाहिँ यहीँ तलै जान्छौँ।
That's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in the ninth inning. There ain't no point in resisting. Living life like a dream, live it right, that's the thing. Every night, got a team, I've been tied to the scene. Out on stage, here I'm scream. Okay, this a dream, and I pray as a team. One day it'll be me. If I want it, then I get it. Head down, don't regret it. Push myself to the limit. If I play it, then I win it. I'm just saying, I'm just living for today. For a minute, I don't stay, I just visit, have no shame, I admit it. Looking right at me to see if I succeed, to see if I believe. They're looking up to me. They want the best of me now, best of me now, best of me now, best of me. They want the best of me now, best of me now, best of me now, best of me. I swear to God, man, I'ma make it soon. Silence all the haters as they see us making moves. I do what I want, so I got nothing to prove. Staying motivated, teaching others what to do. I'm staying focused, my mind is open. They start to notice that I'm in motion. There is no potion, you're not just chosen. It takes devotion to stay composed, man. Never stop, never stop, there ain't no time to fall. Try to live, get it up, you got one life to pop. Thinking big, never small, 'cause you gotta want it all. When you finally get that call, you get ready, take it all. Need a handout, I already stand out. Starting to advance now, ready to expand now. You don't have a chance now, 'cause we're in demand now. Make it by the grand now, feeling in command now. They're looking right at me.
Guys, nothing much, that's it for today. आजको भ्लग त्यस्तो केही राम्रो भएको छैन जस्तो लागिरहेछ, त्यही पनि आफ्टर लङ मैले भ्लगहरू पोस्ट गर्दैछु। Hope you guys like it. Stay safe, stay healthy. See you next vlog. Mandir Ride signing off. Peace, bro.